हतकडी, यो हत्या मैले गरेको हुँ।
तिम्रो दुवै मृगौला फेल भएको छ भनेर मैले कसरी भन्नु?
गोम्बा दादा निर्दोष हुँदा हुँदै मेरो कारणले मैले भोग्नुपर्ने सजाय गोम्बा दादाले भोगिरहनु भएको छ।
सोझी श्रीमतीलाई छोडेको, अन्याय गरेको, पाप कराएको तिमीहरूलाई।
होइन, आजभोलि त बुढोले मेरो कुरा त सुन्नै छोडे त।
भित्रको काम म गर्छु, तिमी पँधेरामा गएर एक गाग्री पानी लिएर आऊ, अनि खाना म बनाउँछु, बाहिरको काम तिमी गर।
तिम्रो दुवै मृगौला फेल भएको छ अरे।
तिमी साँच्चैकी देवी हौ, आदर्श नारी हौ। तिमीले कति पीडाहरू सहेकी छेउ नानी।
बुहारी मान्छे भएपछि घरको काम पनि त गर्नु पर्यो नि। पानी लिएर आयो, ल भित्र राख अनि घाँस लिएर आऊ।
रगतको नाता भन्दा भावनाको नाता नजिक र बलियो हुँदो रहेछ।
र यिनीहरूले भनेको सबै काम मानेर म झुक्नु पनि हुँदैन, केही न केही त मैले सोच्नै पर्छ।
मृगौला म आफै दिने भए डाक्टर साहब, बरु ढिला नगरिकन छिटोभन्दा छिटो अपरेसन गरिदिनुहोस् न डाक्टर साहब मेरो छोराको।
हे भगवान, मेरो श्रीमानलाई केही नहोस्। जति दुःख दिनुहुन्छ मलाई दिनुहोस्, जति पीडा दिनुहुन्छ म सहन तयार छु, तर मेरो श्रीमानलाई ठिक बनाइदिनुहोस्। बरु मलाई मारिदिनुहोस्, मेरो आयु पनि मेरो श्रीमानलाई सारिदिनुहोस्।
भाउजू।
हजुर नानी, म भित्रै छु, भित्रै आउनुहोस् न। नानी, किन आत्तिनु भएको?
दाई बिरामी भएको कुरा त तपाईँलाई थाहा छँदैछ होला नि।
थाहा छ नानी, म श्रीमानलाई भेट्न भनेर हस्पिटल गएको थिएँ, तर आमाले मलाई भेट्न दिनु भएन। हस्पिटलबाट गलत्यारै निकालिदिनु भयो। त्यसैले म त घरमै दियोबत्ती बालेर प्रार्थना गरेर बसेको छु।
भाउजू, दाईको दुइटै किडनीले काम नगरेर अहिले आमाले किडनी दिन तयार हुनुभएको छ। अहिले चेकअप हुँदैछ।
नानी, हजुरको दाइलाई भेट्न आमाले दिनुहुन्न। बिन्ती छ नानी, जसरी भए पनि उहाँलाई भेट्ने वातावरण मिलाइदिनुहोस् न। हजुरको दाइ मसँग बोल्नुहुन्न, टाढेबाट भए पनि म हेर्छु। यति भए पनि मेरो मन सन्तोक हुन्छ नानी।
ल भाउजू, त्यस भए तपाईँ मसँग हिँड्नुहोस्।
तैँले हत्या गरेको होइन रहेछ त, तर पनि किन मैले हत्या गरेको हो भनेर भनिस्? हामीले तैँले कतैबाट पनि हत्या गरेको प्रमाण फेला पार्न सकेनौँ। भन, किन झुट बोल्छस्? तैँले हत्या गरेको हो कि होइन?
हो, मैले नै हत्या गरेको हुँ।
अझ झुट बोल्छस्? हाल चिसो पानी यसलाई। अझ भन्दैनस्? अझ भन्दैनस्? देवीले हत्या गरेको हो कि होइन?
मैले गरेको।
झुट बोल्छस्? झुट बोल्छस्? भन, देवीले हत्या गरेको हो कि होइन?
होइन, मैले गरेको हो।
भाउजू, तपाईँलाई आमाको बानी थाहा छँदैछ। हामी दुवैजना सँगै गयौँ भने मैले तपाईँलाई लिएर आएको हो भनेर हामी दुवैजनालाई नराम्रो व्यवहार गर्नुहुन्छ। त्यसैले पहिला सुरु म एक्लै भित्र जान्छु अनि भित्र आमासँग सरसल्लाह गरेर बाहिर घाम ताप्न जाम आमा भन्दै फकाउँछु है भाउजू।
हस् नानी।
ए नानी त आइस?
अँ आएँ आमा। अनि दाइलाई अहिले कस्तो छ त?
कस्तो हुनु र नानी, त्यस्तै त हो नि, तत्कालै निको नहुने रहेछ त।
अनि तपाईँलाई डाक्टरले चेकअप गरिसक्यो त आमा?
अँ, चेकअप त गरिसक्नुभयो, तर अहिलेसम्म चाहिँ केही पनि भन्नुभएको छैन।
आमा, दाइलाई बचाउनुको लागि किडनी म दिन्थेँ नि, तर के गर्नु, म अर्काको घरको बुहारी भइसकेँ। अब आफ्नो मात्र खुसी गरेर हुन्न रहेछ आमा। त्यसै त सासूले नराम्रो व्यवहार गर्नुहुन्छ, झन् किडनी नै दिन थाल्यो भने त मलाई घरबाट निकालिदिनुहुन्छ आमा।
थाहा छ छोरी, तिम्रो पीडा म बुझ्छु।
आमा, तपाईँ बाहिर गएर घाम ताप्दै गर्नुहोस्, म यहाँ दाइसँग बस्दै गर्छु।
होइन छोरी, म बस्छु, तँ जा। अहिले डाक्टरहरू पनि आउनुहुन्छ, सल्लाह गर्नुपर्नेछ।
जानु कि आमा, बरु म हजुरलाई डाक्टर आएपछि बोलाउँछु।
ल नि त ल, तैँले धेरै जिद्दी गरिस्, म घाम ताप्न जान्छु, ल यहाँ बस्दै गर है।
दाइ, अब नआत्तिनुहोस् तपाईँ, सब ठिक हुन्छ। तपाईँलाई आमाले किडनी दिन्छु भन्नुभएको छ। आमाले नै जन्म दिनुभयो, फेरि पुनर्जन्म पनि आमाले नै दिने हुनुहुन्छ। छोराछोरीको दुःख आमाले कहाँ हेर्न सक्छिन् र? आफ्नो सन्तानको खुसीको लागि आमाले ज्यान दिन पनि तयार हुन्छिन्।
आमा मलाई छोडिदिनुहोस् न, मलाई दुख्यो।
तँलाई मैले हस्पिटल नआइज भनेको होइन, के खोज्न आएकी? अझै पनि भन्दैछु तँलाई म हस्पिटल नआइज भनेर।
म श्रीमानलाई एकचोटि मात्र हेरेर जान्छु आमा, मलाई श्रीमानको मुख हेर्न दिनुहोस्।
त अलक्षिणीले मेरो छोराको अनुहार किन हेर्नु पर्यो? त राक्षसले गएर मेरो छोराको यो हालत भएको कुरा बुझिस् तैँले? तँलाई त म किन हेर्न दिन्छु र? मर्न नसकी
तपाईँले के गर्नुभएको यस्तो? हस्पिटलमा समेत छोड्नु भएन होइन? यहाँ अरू मान्छेहरूले देख्यो भने के भन्लान्, हाम्रो बेइज्जत हुन्छ। खुर्को हिँड्नुहोस्।
यो अलक्षिणीले त फेरि भित्र पो मरिराखिरहेछ। ल छिटो मुन्टी।
भन्दैन सानकाजीलाई कसले मारेको? ल भन्
सर, म बरु मर्न तयार छु, तर यो हत्या मैले गरेको होइन भन्दिनँ म।
भन्, त्यो केटीसँग तेरो के साइनो छ र त्यसलाई बचाउन खोज्छस्? ए नडारिकन भन्, सत्य कुरा के हो?
सत्य कुरा यही हो, मैले नै हत्या गरेको हो।
ठोक, यसलाई अझै पुगेको छैन।
सर।
दाइ हजुर चाहिँ बिस्तारै आउनुहोस्, म गएर पसल खोलेर सरसफाइ गर्दै गर्छु।
हुन्छ बहिनी।
हस् दाइ।
होइन सीता, कहाँ हिँड्नु तिमी?
कहाँ हिँड्नु नि, माइत जान लागि।
किन?
म किन बस्नु त? यो घरमा मैले भनेको केही पनि हुँदैन, सबै तपाईँको आमाले भनेको अनुसार चल्नु पर्ने रे। बेकारमा म यहाँ किन बस्नु? मेरो के मतलब छ र? के आवश्यकता छ र? म जहाँ गए पनि जे गरे पनि भयो, त्यसैले म माइत जान लागि।
सीता सुन, तिमी माइत जान भनेर त हिँड्यौ, तर तिमीलाई लिन आउने मेरो फुर्सद छैन। कहिलेसम्म बस्ने हो, फेरि फर्किने हो कि नफर्किने हो, त्यो पनि निर्णय अहिले गरेर जाऊ, पछि पछुताउनु पर्ला। बेलामा विचार गर। यदि तिमीलाई मसँग बस्न मन छैन भने आफ्नो विचार गर्दा हुन्छ।
बाबु, यो के भनेको तिमीले?
चुप लाग्छ म तपाईँ। यो निकै भाउ खोज्दैछ, यो घरमा यसले भनेको मान्नुपर्ने रे, यसको हुकुम चल्ने रे यो घरमा। आमाले भनेको कुरा पचेन यसलाई। सबै परिवार मिलेर बस्दा त राम्रै हुन्थ्यो त। भुइँमा नै भाँडा बाँकी छ यो। जा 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 गइहाल, तँलाई म रोक्दिनँ। ल आमा, म पस्नु हिँड्ने।
मैले घर छोडेर गएँ भने त मलाई लिन नआउने रहेछन्। म त घुर्काएर हिँडेको मान्छे आफ्नै बुद्धिले चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै हुने रहेछ। म आवेगमा आएर सम्बन्ध बिगार्नु हुँदैन, म फर्किनै पर्छ। म बरु घरमै बसेर धम्काएरै खान्छु।
बुहारी, यसरी नरिसाउ, यसरी रिसाउनु हुँदैन। रिसाएर समस्याको समाधान हुँदैन। परिवार सबैजना मिलेर पो बस्नुपर्छ त।
होइन, मेरो दिनदशा बिग्रेको छ कि क्या हो? मैले सोचेको कुरा त केही पनि पुरा हुँदैन त। पहिले त श्रीमान, सासू, नन्दा सबैलाई यो मुठीमा राखेको थिएँ, तर अहिले त ठिक विपरीत भएको छ। अझ दुःखको कुरा, म माइत जान्छु भनेर हिँड्दा श्रीमानले जा आफ्नै सुर गर, म तँलाई लिन आउन भ्याउँदिन पो भन्छ त। अब यसरी हुँदैन, सोझो औँलाले घिउ आएन भने औँला त बङ्गाउनै पर्छ। त्यसैले मैले केही न केही त गर्नै पर्छ। अब मैले यस्तो जाल रच्नुपर्छ कि जहाँ मेरो यति पनि गल्ती भेटिनु हुँदैन। यो सारा सम्पत्तिको मालिक नि म बन्नु पर्छ। सर्प पनि नमर्ने, लाठी पनि नभाँचिने।
अरे भतिज, अब साना काजीलाई गोम्माले मारिहाल्यो। अब बाहिरको यताउति काम गर्ने भनेको साना काजी पछाडिको त गोम्मा हो। अहिले गोम्मा जेलमा भए पनि भोलि पर्सिमा त छुटिहाल्छ। त्यसैले हामीले गोम्मालाई भेट्न जानुपर्छ।
तपाईँले एकदम ठिक कुरा भन्नुभयो काका। जिन्दगीमा अघि बढ्नको लागि ठुलै मान्छेको साथ र सहयोग चाहिन्छ।
त्यसैले कि त नेताहरूलाई आफ्नो हातमा लिनु पर्यो, कि त भने डनहरूसँग सङ्गत गर्नु पर्यो। अब पहिला सानका सब हाम्रो हातमा थिए, हामीले भनेको सुन्थे।
अब सानकाजी यो संसारमा छैन, हामीले गुम्बा दादालाई हातमा लिनुपर्छ। अब गुम्बा दादालाई मुखले ठिक्क पारौँ न त।
ल ल हरिवती, त्यसै गर्नुपर्छ, जाउँ।
डाक्टर साहब, हाम्रो बिरामीको अपरेसन कस्तो भयो?
तपाईँको बिरामीको अपरेसन सक्सेस भयो।
हो र? Thank you so much doctor साहब।
बिरामी अझै होसमा हुनुहुन्न। किडनी लिने र किडनी दिने मान्छे दुवै बेहोस हुनुहुन्छ। पिर नलिनुहोस्, सबै ठिक हुन्छ। हामीले औषधिको लिस्ट बनाइदिएका छौँ, तपाईँ औषधि लिएर आउनुहोस्।
हस् डाक्टर साहब।
हस्।
गुम्बा दादा, हजुरलाई हामी केही कुरा भन्न आएको।
के कुरा भन्नु आउनुभएको?
गुम्बा दादा, हजुरले एकदम ठुलो काम गर्नुभयो। यो गाउँमा शोषण र सामन्त गर्ने त्यो सामन्ती सानो काजीलाई मार्नुभयो। अब हामी जस्तै दुखी गरिबहरू आफ्नो खुसी अनुसार जीवन जिउन सक्छन्। देवी जस्ता गाउँ समाजका नारीहरूले इज्जत जोगाउनलाई डर मान्नु पर्दैन है हरिवती?
हो काका।
गुम्बा दादा, वास्तवमा तपाईँ भगवान हो। हामी के कामना गर्छौँ भने तपाईँ सक्दो छिटो जेलबाट निस्केर बाहिर देख्न पाऊँ र तपाईँको सेवा गर्दै तपाईँकै पछि पछि हिँड्ने दिन आओस्।
ल ल, नअत्याउ, त्यो दिन अवश्य आउँछ। तिमीहरूलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई निर्धक्कसँग भन्नु। मैले गर्न सक्ने सहयोगहरू म जेलभित्र बसेर नै गर्छु। अहिले तिमीहरू जाऊ।
हस् गुम्बा दादा, अहिले जान्छौँ हामी, फेरि फेरि आउँछौँ नि है बती?
है काका, जाउँ।
हस्, कुरो त्यही हो।
बाबु, ए बाबु,
अरे के गर्नुभयो तपाईँले? तपाईँ पनि आराम गर्नुहोस्, उहाँलाई पनि आराम गर्न दिनुहोस्। सिस्टर आउनुहोस् त, उहाँलाई यो बेडमा लगेर राख्नुहोस् त।
आमा के गर्नुभएको यस्तो?
तरुण पानी नै फुटाएर हिँड्नु भएको छ।
अब आराम गर्नुहोस् है।
हात दिनु त, बिस्तारै राख्नु, आराम गर्ने है, अब यस्तो नगर्नु है।
आरामले
ल आकाशजी, तपाईँको होस आएछ। तपाईँको किडनीको ट्रान्सप्लान्ट राम्रोसँग भयो। तपाईँले केही दिन अझै हस्पिटलमा रेस्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामी औषधि दिएर तपाईँलाई घर पठाउँछौँ। हस्पिटलमा फलोअपको लागि आउनलाई डेट दिन्छौँ। त्यसपछि तपाईँले पहिलाको जसरी जीवन जिउन सक्नुहुन्छ। तर एउटा कुरा, किडनी फेरिसकेपछि धेरै कुरामा विचार पुर्याउनुपर्छ।
Thank you doctor साहब। हजुर डाक्टर होइन, हजुर त भगवान हो।
डाक्टर साहब, मैले कतिन्जेल आराम गर्नुपर्छ अनि के के बार्नुपर्छ? अनि म मृगौला दिने मान्छेले पनि त ओखती खानुपर्छ होला नि त डाक्टर साहब।
होइन, तपाईँले के भन्दै हुनुहुन्छ? तपाईँको किडनी लगाएर आकाशजीलाई बचाएको होइन हामीले।
अनि मलाई कसले किडनी दिनुभयो त डाक्टर साहब?
उहाँहरू कोही हुनुहुन्छ, तपाईँको ज्यान बचाउने उहाँ भगवान हुनुहुन्छ।
डाक्टर साहब, यो सब कसरी भयो?
तपाईँ आकाशजीसँग बसिराख्नु भएको थियो, मैले त्यतिखेर तपाईँलाई भेट्न बोलाएको थिएँ। तपाईँको चेकअपको रिपोर्ट हेरेपछि तपाईँले मृगौला दिन मिलेन।
यो के के भन्दै हुनुहुन्छ डाक्टर साहब तपाईँले?
म सत्य कुरा बोल्दैछु। तपाईँको ब्लड ग्रुप त मिल्यो, तर ब्लड ग्रुप मात्र मिलेर हुँदैन, अन्य कुराहरू पनि मिल्नुपर्छ।
मेरो चाहिँ के कारणले गर्दा मृगौला दिन नमिल्ने रहेछ डाक्टर साहब?
तपाईँलाई सुगर रहेछ, सुगर भएको मान्छेले मृगौला दिन मिल्दैन।
मेरो छोरालाई कसरी बचाउने होला डाक्टर साहब? कसले दिन्छ होला त मृगौला? हे भगवान, मेरो छोरालाई मैले कसरी बचाउनु होला?
तपाईँको परिवारमा अरू आफन्तहरू होला नि त।
अरू त दिने खालको कोही पनि छैन डाक्टर साहब। मैले कसरी बचाउने होला डाक्टर साहब मेरो छोरालाई? कसरी बचाउने डाक्टर साहब मैले मेरो?
के भयो तपाईँलाई? आमा, आमा, सिस्टर, आमा, के भयो तपाईँलाई? सिस्टर आउनुहोस् त। आमा, आमा, उहाँलाई तुरन्त इमर्जेन्सीमा लैहाल्नुहोस् त। यस्तो भएको थियो।
भनेपछि त म त भ्रममा पो रहेछु त। मैले त मेरो छोरालाई त मृगौला त दिएको होइन पो रहेछ त।
तपाईँलाई अझै विश्वास लागेको छैन भने आफ्नो पेट हेर्नुहोस्। यी हेर्नुहोस् आकाशजीको पेट। यदि तपाईँले किडनी दिनुभएको भए तपाईँको नि यस्तै टाकाचोट हुन्थ्यो।
डाक्टर साहब, मलाई किडनी दिने मान्छे हेर्न हतार भइसक्यो। भन्नुहोस् न, कसले दियो मलाई किडनी?
तपाईँलाई किडनी दिने मान्छे उहाँ हुनुहुन्छ।
डाक्टर साहब, को हो उहाँ?